सुरक्षा निकायमा बीचमै जागिर छाड्नेको संख्या उल्लेख्य रूपमा बढ्दै आर्थिक अभाव प्रमुख कारण। भीम रावल सहित 3 जना नेतामाथि एमाले गरेको कारबाहीलाई लिएर सार्वजनिक रूपमा व्यापक आलोचना, अन्यायपूर्ण निर्णयको प्रतिवाद गर्न नेता रावलको आग्रह। लामो रस्साकसीपछि पुँजी बजारको नियामक नेपाल धितोपत्र बोर्डले नेतृत्व पाएपछि लगानीकर्ता आशावादी, बजारलाई व्यवस्थित र पारदर्शी बनाउन नयाँ नेतृत्वले ध्यान दिनुपर्ने सुझाव। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको 92 वर्षको उमेरमा निधन र नेपाल ओलम्पिक कमिटिको विवाद उत्कर्षमा निर्वाचन प्रक्रिया स्थगन गर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
पछिल्लो 5 वर्षमा मात्रै सेना, प्रहरी र सशस्त्र प्रहरीका 10,000 भन्दा बढीले जागिर छाडेका छन्। यो संख्या यही अवधिमा अनिवार्य अवकाशमा जानेको संख्याभन्दा करिब दोब्बर हो। जागिर छाड्नेको संख्या सबैभन्दा बढी नेपाल प्रहरीमा रहेको छ। एकजना जवानलाई भर्नादेखि तालिम सकेर फिल्डमा खटाउँदासम्म राज्यले 5 देखि 8 लाख रुपियाँसम्म खर्च गर्छ। तर तालिम लिएर अनुभवी भएपछि सेवामा खट्नुपर्ने जनशक्तिले बीचमै जागिर छाड्दा राज्यलाई घाटा छ। यसरी जागिर छाड्ने लहर रोक्न सरकारबाट प्रभावकारी पहल भएको छैन। हालै मात्र प्रहरी र सशस्त्रका तल्लो तहका कर्मचारीलाई केही राहत हुने गरी कानून संशोधन गर्ने तयारी गरिएको छ। नेपाल प्रहरी प्रधान कार्यालयका अनुसार आर्थिक वर्ष 2076-77 देखि 2080-81सम्म 4703 जनाले जागिर छाडेका छन्। यस अवधिमा अनिवार्य अवकाश हुनेको संख्या 2467 रहेको छ। चालु आर्थिक वर्षमा कार्तिकसम्म 509 जनाले नेपाल प्रहरीको जागिर छाडे, अनिवार्य अवकाश पनि 248 जनाले पाए। सशस्त्र प्रहरी बलमा राजीनामा दिने र अनिवार्य अवकाश रोज्नेको अन्तर 5 वर्षमा झण्डै 11 गुणा देखिन्छ। आर्थिक वर्ष 2076-77 देखि 2080-81सम्म 2815 जनाले जागिर छाड्दा अनिवार्य अवकाश हुनेको संख्या 226 जना रहेको थियो। चालु आर्थिक वर्ष सुरु भएपछि हालसम्म 449 जनाले राजीनामा दिएको सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी कुमार नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार यस अवधिमा 25 जनाले अनिवार्य अवकाश लिएका छन्। नेपाली सेनामा 2076 देखि 2080 सम्ममा 2697 जनाले राजीनामा दिएका छन्। अनिवार्य अवकाशसहित अन्य कारणले सेनाको जागिर छाड्नेको संख्या भने 2563 रहेको छ। 11 वर्षमा 7942 जनाले निवृत्ति भरण नपाउने गरी सेनाको जागिरबाट राजीनामा दिएको तथ्याङ्क छ। त्यही समयमा अनिवार्य अवकाशसहित विविध कारणले नेपाली सेना छाड्नेको संख्या भने 6597 रहेको छ। 5 वर्षको अवधिमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा गरी 10,215 जनाले बीचैमा राजीनामा दिएका हुन्। यही अवधिमा अनिवार्य अवकाश हुनेको कुल संख्या 5256 रहेको छ।
सत्तारूढ नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निष्कासन गर्ने र स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनालाई 6 महिनाका लागि निलम्बन गर्ने निर्णयलाई लिएर सार्वजनिक वृत्तबाट व्यापक आलोचना भएको छ। एमालेका कतिपय नेताहरूले पार्टी निर्णयको बचाउ गरे पनि आन्तरिक लोकतन्त्रलाई कमजोर पार्ने गरी नेताहरूमाथि कारवाही गरिएको भन्दै विरोध भएको हो। यसै सन्दर्भमा हामीले राजनीतिक विश्लेषक कृष्ण पोखरेललाई एमाले नेताहरूमाथि गरेको कारबाहीलाई कसरी लिन सकिन्छ भनेर सोधेका छौँ।
आन्तरिक लोकतन्त्रको लागि लडेको नेता अहिले अध्यक्ष हुनुहुन्छ केपी ओलीजी, तर अहिले उहाँ आइसकेपछि त्यो पार्टीमा आन्तरिक लोकतन्त्र समाप्त भयो र यसरी एक किसिमले निरङ्कुश ढङ्गले उहाँले काम गर्न थाल्नुभयो। जुन ढङ्गले त्यो निर्णय गरियो त्यो निर्णय गराइ पनि गुपचुप नै थियो नि त, एक हिसाबले भन्ने हो भने। खास गरिकन त्यो जुन अब व्यवसायीसँग घर लिने कुरोलाई पनि प्रष्टसँग पार्टीभित्रै पनि निर्णय गर्दाखेरि राम्रोसँग कुरा राखिएन। त्यतिसम्म पनि विमतिको स्वर राख्न नपाउने के लोकतान्त्रिक पार्टी भयो त?
एमालेलाई आन्तरिक लोकतन्त्रमा बलियो पार्टी, विशेष गरी कम्युनिस्ट पार्टीहरूलाई भन्ने गरिन्छ। अब यसले त कस्तो असर पार्छ होला दूरगामी रूपमा पनि, अब अहिले तत्कालका लागि पनि?
दूरगामी रूपमा पार्टीको संगठित जीवनलाई नोक्सान पुर्याउँछ र त्यस हिसाबले हो भनेदेखि अलि स्वाभिमानी नेता कार्यकर्ताहरूको मनोबल गिर्छ र त्यसको सिधा असर चाहिँ भोटमा जाँदाखेरि त्यो भोटमा त्यस नेगेटिभ इम्प्याक्ट, नकारात्मक प्रभाव पर्न सक्छ।
एका थरीले त पार्टीभित्रै रहेर अनुशासन मान्नुपर्छ भनेर पनि टिका टिप्पणी गरेको छ, यसलाई चाहिँ कसरी हेरिन्छ?
केही बोल्दैन, बोल्नु चाहिँ अनुशासन हो। मलाई फरक सोच लाग्यो, त्यो फोरम नै दिएन नि पार्टीले। केन्द्रीय कमिटीको बैठकमा बसेर त्यो निर्णय गर्यो र पार्टीले सचिवालयको बैठकमा कहाँ गरेर निर्णय गर्यो, त्यो निर्णय पनि यही काम गर्दैछु भन्ने भन्दा पनि एक ढङ्गले कसले दिँदैछ के दिँदैछ भन्ने कुरा पनि खुलेर नराखिकन निर्णय गरिएको छ। त्यो निर्णय गरेकोमा अब केन्द्रीय समितिको सदस्यले तत्काल त्यो कुरा राख्ने प्लेटफर्म कुन हो त? 6 महिनापछि केन्द्रीय कमिटीको बैठक बस्यो भने अनि 6 महिनापछि त्यो विषय राख्ने। मिडियामा आफ्नो यो विषयमा मेरो फरक सोच छ भनेर राख्दा त्यो पहाडै त खसेन होला नि त्यो पार्टीमा। त्यो नजितुन्जेलसम्म उहाँले जहिले पनि पार्टीभित्र आन्तरिक लोकतन्त्रको वकालत गर्नुभयो, आफ्नो फरक मत राख्न पाउनुपर्छ भनेर उहाँले भनिरहनु भयो। तर जब उहाँ अध्यक्ष हुनुभयो अब उहाँलाई त्यो आन्तरिक लोकतन्त्र अप्रिय लाग्न थाल्यो। जस्तो उदाहरण लिउँ, भीम रावलको अपराध के थियो त्यो बेला भन्दा उहाँले अध्यक्षका विरुद्ध उम्मेदवारी दिनुभयो, उहाँले पनि अध्यक्षको उम्मेदवारी। त्यसले त त्यो पार्टीमा आन्तरिक लोकतन्त्र रहेछ भन्ने कुराको एउटा अवशेष भए पनि देखायो नि। तर त्यति गरेको सजाय उहाँले कस्तो पाउँदै जानुभयो र अन्ततः अहिले पार्टीबाटै निष्कासित हुने ठाउँसम्म पुग्नुभयो। त्यसैले निरङ्कुश भनिएको कारण के हो भने अब खबर अहिले यसरी आवाज निकाल्नेहरूलाई त्यस्तो भनिसकेपछि त अरूलाई बोल्न पनि डर हुने भयो नि त। अब डर के हुने भयो भने यसो बोल्यो भने हाम्रो पनि त्यही गति हुन्छ भनेर अरूले पनि त्यो विमतिको स्वर वा आफूलाई अलिकति यो कुरा ठिक लागेको छैन भनेर अलिकति राय बजाउने कुरा गर्ने कसले हिम्मत गर्ने भयो?
यो अवस्थामा चाहिँ एमालेको भविष्य कस्तो देख्नुहुन्छ यहाँ?
अब यो यही रवैयाबाट त्यो पार्टी अगाडि बढ्यो भने क्रमशः त्यसको लोकप्रियता क्षय हुँदै जान्छ। त्यसको परिणाम निर्वाचनमा मतदाताले जुन ढङ्गले त्यसलाई अहिले अस्तिको चुनावसम्म पनि 1 नम्बरको पार्टी देखाउँदै थिए, भर्खरै यो स्थानीय तहको निर्वाचनमा 3 नम्बरमा पुग्यो लोकप्रिय मतमा। यही हिसाबले हो भने त्यसलाई नोक्सान हुने अवस्था चाहिँ मैले देखेको छु।
यसैबीच एमालेबाट निष्कासित नेता भीम रावलले पार्टी अध्यक्ष केपी ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै रावलले आफूलाई पार्टीबाट हटाउने अध्यक्ष ओलीको निर्णय सत्ताको उन्मादमा गरिएको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही कदम भएको टिप्पणी समेत गर्नुभएको छ। उहाँले लेख्नुभएको छ, सबै देशभक्त, न्यायप्रेमी, सुशासन सुनिश्चित प्रणाली तथा जनताको समृद्धि र उज्यालो भविष्यप्रति प्रतिबद्ध इमान्दार पार्टी कार्यकर्ता र जनसमुदायले केपी ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्नेमा म विश्वस्त छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा आवश्यकता भन्दा बढी बाघ पालन नहुने बताउनु भएको छ। बाघ संरक्षणको क्षेत्रमा नेपालले उपलब्धि हासिल गरेको भन्दै प्रशंसा भइरहेका बेला प्रधानमन्त्री ओलीले जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी सम्मेलनको समीक्षा कार्यक्रममा बोल्दै धेरै संख्यामा बाघ पाल्न नसकिने बताउनु भएको हो। उहाँले भन्नुभयो,
यहाँ विज्ञ साथीहरू अगाडि नै बस्नुभएको रहेछ यस सम्बन्धमा, बाघ पालेर आएका साथीहरू। हामीले डबल गर्ने भने सबैले हामी 10 वर्षमा बाघ डबल गर्ने भन्यो। हामीले पनि ठिक्क चाहिने खालका काम गर्नुपर्दछ। बाघ 350 पाल्ने होइन, अलिक थोरै पाल्नुपर्छ। 150 बाघ भए पुग्छ, 350 बाघ होइन। उपहार दिउँ हाम्रा मित्रहरूलाई, तर जति भनौँ त्यति बाघ बढाउने, यो बढाउने, यो हुँदैन। कति लिमिट हो हाम्रो वनको क्षमता, नत्र भने मान्छे खुवाएर बाघ पाल्न सकिँदैन। त्यो गल्ती गर्नु हुँदैन।
अर्को प्रसंगमा प्रधानमन्त्री ओलीले वन जंगलको संरक्षणका लागि नेपालले पर्याप्त काम गरे पनि विश्व समुदायबाट पर्याप्त सहयोग पाउन नसकेको बताउनुभयो। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि विभिन्न पहल भएको चर्चा गर्दै उहाँले नेपालको चासोमा विश्व समुदाय गम्भीर हुनुपर्ने बताउनुभयो।
हाम्रो कन्सियसनेसप्रति त्यसमा कम्पेन्सेसन दिनु पर्दैन, हामीले भनिदिनुपर्छ दुनियाँलाई। होइन भने हामी पनि 30% राख्छौँ, बाँकी धान गहुँ फलाउँछौँ, मजाले टन्न खाएर बस्छौँ, हामीलाई 30% जङ्गलले सास फेर्न पुग्छ। अरूले चाहिँ हाम्रो चिन्ता नगर्ने, हामीले मात्रै अरूको चिन्ता गर्ने भनिदिनुपर्छ।
ओलीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सबै संस्था र व्यक्ति एकजुट भएर जलवायु परिवर्तनको चुनौतीको समाधान गर्न जुट्नुपर्ने समेत बताउनुभयो।
स्थायी सरकार मानिने निजामती कर्मचारी तन्त्रमा राजनीतिक दल पिछेका ट्रेड युनियनलाई प्रतिबन्ध लगाउनु पर्नेमा राजनीतिक दलहरू एकमत देखिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको हिजो भएको बैठकमा राजनीतिक दलका प्रमुख सचेतक र सचेतकले निजामती कर्मचारीमा पार्टीगत ट्रेड युनियनको विपक्षमा धारणा राखेका हुन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि धारणा राख्दै लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली, पूर्व मुख्य सचिव विमल कोइरालासँगै कर्मचारी तन्त्रका विज्ञहरूले दलगत कर्मचारी ट्रेड युनियनको विरोध गरेका थिए। त्यस लगत्तै राजनीतिक दलहरूको धारणा राख्दै प्रमुख सचेतक र सचेतकहरूले पनि कर्मचारीमा दलगत ट्रेड युनियन खारेज गर्न राज्य व्यवस्था तथा सुशासन समितिलाई सुझाव दिए। जनताको करबाट तलब खाने र नीतिगत निर्णयमा संलग्न हुने निजामती कर्मचारीलाई राजनीतिक दलको भ्रातृ संगठनका रूपमा ट्रेड युनियन खोल्न दिन नहुने उनीहरूको भनाइ थियो। विधेयकमाथि छलफलका क्रममा सत्तारूढ कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले दलगत कर्मचारी ट्रेड युनियन खारेज गर्नुपर्ने बताउनुभयो। पार्टी पछि कर्मचारी ट्रेड युनियन गठन गर्ने, सरकारी खर्चमा भवन निर्माण गरेर कार्यालय दिने, हरेक कार्यालयमा ट्रेड युनियनको बोर्ड झुन्ड्याउने कार्य गलत भएको कंग्रेस प्रमुख सचेतक घिमिरेको टिप्पणी थियो। सरकारको नेतृत्व गरिरहेको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि कर्मचारी ट्रेड युनियनलाई व्यवस्थित बनाउने कानुनी व्यवस्था आवश्यक रहेको बताउनुभयो। ट्रेड युनियन गठन गर्ने र त्यसमा आबद्ध हुने कर्मचारीको अधिकार भए पनि नेपालमा त्यसको दुरुपयोग भएको रासोपाकी सचेतक निशा डाँगीको भनाइ थियो। राप्रपाकी सचेतक बीना लामाले पनि निजामती सेवामा ट्रेड युनियन पूर्ण रूपमा खारेज गर्ने गरी कानुन बनाउनु पर्ने धारणा राख्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
लामो रस्साकसीपछि पुँजी बजारको नियामक नेपाल धितोपत्र बोर्डले नेतृत्व पाएको छ। चर्को विवाद र लामो राजनीतिक खिचातानीकै कारण विगत एक वर्षदेखि रिक्त रहेको बोर्डको अध्यक्षमा सरकारले सन्तोष नारायण श्रेष्ठलाई गत मङ्सिर 10मा नियुक्त गरेको हो। यो सँगै बोर्डमा नेतृत्वको अभावमा अड्किएका काम अगाडि बढ्नेमा पुँजी बजारका लगानीकर्ता आशावादी देखिएका छन्। मुलुकको अर्थतन्त्रको ऐनाको रूपमा हेरिएको पुँजी बजारलाई व्यवस्थित, निष्पक्ष र पारदर्शी बनाउन नयाँ नेतृत्वले ध्यान दिनुपर्ने सुझाव लगानीकर्ताको छ।
गत वर्षको पुसदेखि पुँजी बजारमा प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ रोकिएको छ। अध्यक्ष नभएकै कारण 2080 पुस यता प्राथमिक सेयर निष्कासन, थप निष्कासन प्रक्रिया एफपिओ, ऋणपत्र, हकप्रद लगायत धितोपत्रको अनुमति प्रक्रिया रोकिएको हो। 2080 पुस 20मा नियामक नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको कार्यकाल सकिएदेखि सो पद खाली थियो। पूर्ववर्ती सरकारका अर्थमन्त्री वर्षमान पुनका पालामै बोर्ड अध्यक्ष नियुक्त गर्न खोजिएको थियो। प्रक्रिया अघि बढे पनि त्यति बेलाका सत्तारूढ दल एमाले र माओवादी केन्द्रबीच मतैक्य नहुँदा नियुक्ति रोकिएको थियो। बोर्डमा निश्चित व्यापारिक घरानालाई स्टक एक्सचेन्जको लाइसेन्स दिन चलखेल गरिएको भन्दै विरोध समेत भएको थियो। त्यसपछि एमाले र काङ्ग्रेस सहितको वर्तमान सरकारले फेरि अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढाउने निर्णय गर्यो। करिब एक वर्षदेखि रिक्त रहेको बोर्डको अध्यक्षमा गत मङ्सिर 10 को मन्त्री परिषद बैठकले सन्तोष नारायण श्रेष्ठलाई नियुक्त गर्ने निर्णय गरेको थियो। अध्यक्ष नियुक्त भएपछि पदभार ग्रहण गर्दै श्रेष्ठले आइपिओ जारी गर्न अनुमति दिने नियमित काम भएको भन्दै प्रक्रियाबाट अघि बढ्ने बताएका थिए।
साथीहरूसँग म टिमसँग वस्तुस्थिति बुझ्छु, त्यही अनुरूप अगाडि बढ्ने हो। यो त अब नियमित काम हो, त्यो विषयमा मैले खासै अब नियमित कामको लागि त अब सिस्टमबाटै अगाडि बढ्छ। अब यो नेतृत्वमा अलिकति स्थायी नेतृत्व नआएको भएरै रोकिएको भन्ने कुरो मैले बुझेँ। अब त्यो समस्या समाधान हुँदै जान्छ। वान अफ the top प्रायोरिटीमा हो।
बोर्डका अनुसार हालसम्म 81वटा कम्पनीले आइपिओ निष्कासनका लागि आवेदन दिएका छन्। यी कम्पनीले कुल 49 अर्ब 81 करोड 80 लाख 49 हजार रुपैयाँ बराबरको 34 करोड 52 लाख 51 हजार किता सेयर निष्कासनका लागि आवेदन दिएका हुन्। यसबाहेक ऋणपत्र, हकप्रद, एफपिओ लगायत धितोपत्र जारी गर्न परेको आवेदन जोड्दा प्रक्रियामा रहेका कम्पनी संख्या अझै बढ्ने देखिन्छ। बोर्डमा नयाँ नेतृत्व आएसँगै विगतमा रोकिएका कामले निरन्तरता पाउनेमा लगानीकर्ता आशावादी देखिएका छन्। तर बुक बिल्डिङमा आइपिओ जारी गर्न दिँदा सर्वसाधारण लगानीकर्ता ठगिन सक्ने तर्फ पनि बोर्डले ध्यान दिनुपर्ने लगानीकर्ताको सुझाव छ। पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल भन्छिन्,
अब आइपिओ मात्रै होइन, विभिन्न धेरै कामहरू नै धितोपत्र बोर्डको नेतृत्व नहुँदाखेरि चाहिँ रोकिएको थियो। अब आउनु भएको छ, अब बिस्तारै होला। अब यसमा पनि हाम्रो चाहिँ के हो भने अझ एकदम अब रस चुसिसकेर थोत्रा कम्पनी पार्ने अनि त्यसपछि चाहिँ आइपिओमा जाने अनि प्रिमियम थपेर ल्याउने, यस्तो चाहिँ हामीले गर्नु हुँदैन भनेर हामीले पहिलेदेखि विरोध गरिरहेका छौँ। आइपिओ ल्याउनुपर्छ किनभने इनिसियल लगानीकर्ताहरू पनि बजारमा भित्रिनको लागि जो चाहिँ अब बजारमा पहुँच नहुनेलाई पनि आइपिओले चाहिँ लगानीकर्ताहरूलाई अलिकति आकर्षित गर्ने अनि पहुँच पनि हुने, सबैको हात हातमा पुग्न सक्ने थोरै रकमबाट पनि लगानीकर्ताहरूले फ्युचरको लागि सोच्दाखेरि राम्रै हुनेले गर्दाखेरि चाहिँ आइपिओ ल्याउनुपर्छ भन्ने हो, तर प्रिमियममा चाहिँ थपेर जारी गर्नु हुँदैन भनिएको। अब
होटल तथा पर्यटन क्षेत्रका 7 कम्पनीले 3 अर्ब 31 करोड 10 लाख रुपैयाँ बराबरको 3 करोड 53 लाख 60 हजार किता आइपिओ जारी गर्न निवेदन दिएका छन्। बोर्डका अनुसार 41वटा जलविद्युत आयोजनाले कुल 16 अर्ब 52 करोड 30 लाख रुपैयाँ बराबरको 16 करोड 47 लाख 5 हजार किता आइपिओ जारी गर्नका लागि प्रक्रियामा रहेका छन्। लगानी समूह अन्तर्गत 3, उत्पादन तथा प्रशोधनतर्फ 15, लघुवित्तका 5वटा कम्पनी आइपिओ निष्कासनको प्रक्रियामा छन्। अन्य समूहका 10 कम्पनी आइपिओ पाइपलाइनमा छन्। यो बीचमा रिलायन्स स्पिनिङ मिलले स्वीकृति पाएकोमा संसदको सार्वजनिक लेखा समितिको निर्देशनपछि रोकिएको थियो। नयाँ नेतृत्वको आगमनसँगै आइपिओ निष्कासनका लागि पाइपलाइनमा रहेका कम्पनीलाई स्वीकृति प्रदान गर्ने तयारी थालिएको बताउँछन् बोर्डका प्रवक्ता निरञ्जय घिमिरे।
अब अहिले रोकिरहेका आइपिओहरूको तपाईँको चाहिँ धितोपत्र बोर्डले अद्यावधिक गर्ने, थप विवरणहरू माग गर्ने र त्यस पश्चात चाहिँ स्वीकृति दिने प्रक्रिया सुरु गरिसकेको छ। अब सम्बन्धित कम्पनीहरूबाट विवरणहरू अद्यावधिक भएर आएपछि र चाहिँ माग भएका विवरण कागजहरू आइसकेपछि प्रचलित कानुन बमोजिम स्वीकृति दिन्छौँ। यो प्रक्रिया चाहिँ नियमित रूपमा सुचारू रूपमा सुरु भइसकेको छ।
स्टक मार्केटमा प्रवेश गर्न चाहने नयाँ लगानीकर्ताका लागि आइपिओ उत्तम माध्यम हो, तर लामो समयदेखि आइपिओ निष्कासन नहुँदा साना लगानीकर्ताहरू निरुत्साहित भएका छन्। नयाँ नेतृत्वको आगमनले लामो समयदेखि ठप्प रहेको पुँजी बजारका कामले गति लिने अपेक्षा लगानीकर्ताको छ। मुलुकको अर्थतन्त्रमा पुँजी बजारले गर्ने योगदान धेरै छ। सोही कारण पनि पुँजी बजारलाई मुलुकको अर्थतन्त्रको ऐनाको रूपमा लिइन्छ। स्टक मार्केटमा देखिने मूल्य उतार चढावको प्रमुख कारण लगानीकर्तामा रहेको बजारप्रतिको विश्वास नै हो, जसलाई विभिन्न पक्षले प्रभाव पारिरहेका हुन्छन्। त्यसैले धितोपत्र बजारलाई निष्पक्ष र पारदर्शी बनाउन नयाँ नेतृत्वले वित्तीय क्षेत्रका नियामकसँग समन्वय र घनीभूत छलफल पश्चात आवश्यक नीतिगत व्यवस्था गर्नुपर्छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
बाढीले क्षतिग्रस्त बीपी राजमार्ग निर्माणका लागि थालिएको अध्ययन अन्तिम हुँदै गर्दा सडक विभागले बजेटको जोहो भने अझै गर्न सकेको छैन। निर्माणमा ढिला गरे फेरि बर्खा सुरु हुन्छ, त्यो बेला अहिले बनाएका अस्थायी संरचनाले काम गर्ने छैन। खोलो तर्काएर जसोतसो सडक सञ्चालन गरिएको विभागले जनाएको छ। अध्ययन रिपोर्ट अन्तिम चरणमा आइसकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेसम्म निर्माणमा अनुमानित 9 अर्ब 62 करोड लाग्ने देखिएको छ भने पछि निर्माण स्ट्रक्चर परिवर्तन भए यो रकम तलमाथि हुन सक्छ। निर्माणमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका पनि इच्छुक देखिएको उहाँले सुनाउनुभयो।
वैदेशिक रोजगारमा जाने श्रमिकको नक्कली मेडिकल रिपोर्ट तयार गर्ने स्वास्थ्य संस्थालाई कारवाही गर्न सरकारवालाहरूले माग गरेका छन्। स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव डाक्टर दिपेन्द्र रमण सिंहको नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदनले स्वास्थ्य संस्थाहरूले श्रमिकको उपस्थिति बिना नक्कली मेडिकल रिपोर्ट बनाइदिने गरेको र त्यसले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको स्वास्थ्य जोखिम रहेको तथ्य उजागर गरेको थियो। कार्यदलले सो प्रतिवेदन गत बुधबार सार्वजनिक गरेको थियो। नक्कली मेडिकल रिपोर्टका कारण गन्तव्य मुलुकहरूले नेपालका स्वास्थ्य संस्थाबाट जारी हुने मेडिकल रिपोर्टमाथि अविश्वास गर्ने परिस्थिति बनेको भन्दै सरकारवालाहरूले चिन्ता समेत प्रकट गरेका छन्। उनीहरूले श्रमिकहरूको स्वास्थ्य जस्तो संवेदनशील विषयलाई संवेदनशील रूपमा नलिई गलत मेडिकल रिपोर्ट दिने कार्यको अनुगमन गरी नियम अनुसार कारवाही गर्नुपर्नेमा श्रम मन्त्रालय गम्भीर हुनुपर्नेमा जोड़ दिएका छन्। श्रम आप्रवासन नीति मस्यौदा टोलीका संयोजक समेत रहेका श्रम विज्ञ गणेश गुरुङले श्रमिकको स्वास्थ्य परीक्षणसँग खेलवाड गर्नेलाई छुट दिन नहुने बताउनुभयो। गन्तव्य देशमा जाने श्रमिकको स्वास्थ्यमा प्रतिकूल असर नपुगोस् भनेर नेपालमा मेडिकल परीक्षण अनिवार्य गर्नुपर्छ। यो श्रमिकको स्वास्थ्य र रोजगारदाता कम्पनीसँग जोडिएको छ। यहाँ गुणस्तरीय स्वास्थ्य परीक्षण नहुँदा गन्तव्य देशहरू आफैले गरिरहेका छन्। उहाँले भन्नुभयो, नेपालमा गलत मेडिकल रिपोर्ट प्रदान गर्नेलाई रोक्नुपर्छ। श्रम मन्त्रालयहरूले ती स्वास्थ्य संस्थाहरूको प्रभावकारी रूपमा निरन्तर अनुगमन गरी दण्ड गर्नुपर्छ। सिंह नेतृत्वको कार्यदलको प्रतिवेदनलाई सरकारले कार्यान्वयनमा लैजान ढिलाइ गर्न नहुने गुरुङको भनाइ छ। डाक्टर सिंहको प्रतिवेदनले मेडिकल रिपोर्टको सुनिश्चितताका लागि गन्तव्य मुलुकको माग तथा आवश्यकताका आधारमा स्वास्थ्य परीक्षण गर्नुपर्ने र सोही अनुसार मेडिकल रिपोर्टलाई एकरूपता प्रदान गरी उपलब्ध गराउने, सबै स्वास्थ्य संस्थालाई अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार स्तरीकरण गरी सबै देशका लागि एकरूपता बनाउन सरकारले एकद्वार प्रणाली लागू गर्नुपर्ने लगायतको सुझाव दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2 वर्ष पुग्दा समेत हालसम्म नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। पुस 17मा पोखरा विमानस्थल उद्घाटन भएको 2 वर्ष पुग्दैछ। सो अवधिमा हालसम्म 7वटा चार्टर र 3 अन्य अन्तर्राष्ट्रिय उडान भएका छन्। बिहिबार 8औं अन्तर्राष्ट्रिय चार्टर उडान चीनको छेङदुबाट सिचुवान एयरलाइन्सले गरेको छ। फेवातालमा पुस 14 र 15मा हुने दोस्रो अन्तर्राष्ट्रिय ड्रागन बोट रेसमा सहभागी हुने 126 जनाको चिनिया टोलीलाई लिएर न्यारोबडी जहाज हिजो पोखरा विमानस्थल ओर्लिएको हो। पोखरामा सिचुवान एयरको तेस्रो चार्टर उडान हो। यसअघि चीन, भुटान र भारतबाट चार्टर उडान भएका थिए। सन् 2023 जनवरी 1मा विमानस्थल उद्घाटन हुँदा हिमालयन एयरलाइन्सको जहाजले काठमाडौँबाट अन्तर्राष्ट्रिय मापदण्डमा पोखरा उडान भरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको 92 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि बिरामी रहेका सिंह बेहोस भएपछि हिजो साँझ दिल्लीको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स पुर्याइएको थियो। एम्सले उपचारका क्रममा बेलुकी भारतीय समयअनुसार 9:51 सिंहको निधन भएको जनाएको हो। एम्सले विज्ञप्ति जारी गर्दै भनेको छ, उमेर सम्बन्धी उपचार गराइरहेका सिंह घरमा बेहोस भएपछि साँझ इमर्जेन्सीमा भर्ना गरिएको थियो। सबै प्रयासका बावजुद मृत घोषणा गरियो। सिंह 6 कार्यकाल भारतको माथिल्लो सदन राज्यसभाको सदस्य हुनुभएको थियो। शालीन राजनीतिज्ञ सिंह जवाहरलाल नेहरू, इन्दिरा गान्धी पछि लामो समय भारतको प्रधानमन्त्री बन्न सफल हुनुभएको थियो। उहाँ 22 मे 2004मा कंग्रेस नेतृत्वको संयुक्त प्रगतिशील गठबन्धन युपीए सरकारको नेतृत्व गर्दै पहिलो पटक 14औं प्रधानमन्त्री बन्नुभएको थियो। लगातार 2 कार्यकाल गरी उहाँ 26 मे 2014 सम्म भारतको प्रधानमन्त्री रहनु भएको थियो।
अब खेल प्रसङ्ग। सर्वोच्च अदालतले भोलिका लागि निर्धारित नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचन गर्न रोक लगाएको छ। एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले एकलौटी रूपमा निर्वाचन गर्न लागेको भन्दै कमल चित्रकारले रिट दायर गरेका थिए। चित्रकारले दायर गरेको रिटमाथि सुनवाई न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। मनोनयन दर्ताको दिन सोमबार सरकारले प्रहरी परिचालन गरेर सातदोबाटो स्थित एनओसी कार्यालयमा प्रवेशमा रोक लगाएको थियो। त्यसपछि अनलाइन मार्फत मनोनयन दर्ता गर्दै निर्वाचन प्रक्रिया अघि बढाइएको थियो।
अब मौसम सम्बन्धी जानकारी। पश्चिमी न्यूनचापीय प्रणालीका कारण देशका विभिन्न स्थानमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न भूभागहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना छ। पश्चिमी न्यूनचापीय प्रणालीका कारण तापक्रम समेत घट्ने भएकाले थप चिसो बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। केही बेर अघि 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:53 भयो भने सूर्यास्त भरे साँझ 5:17 हुनेछ।
हवस् त यिनै प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।